फर्काउनुहुन्छ। 2। मानिसको हरेक चाल आफ्नै दृष्टिमा ठिक हुन्छ, तर परमप्रभुले हृदयलाई जाँच्नुहुन्छ। 3। धार्मिकता र न्याय गर्नु चाहिँ परमप्रभुका लागि बलिदान भन्दा बढी ग्रहणयोग्य कुरा हुन्। 4। चढेको आँखा, घमण्डी हृदय र दुष्टहरूको जोताई पाप हो। 5। परिश्रमीका विचारहरूले भरपुरीतिर मात्र लैजान्छ, तर हरेक हडबडेले कमी घटीतिर लैजान्छ। 6। झुट बोल्ने जिब्रोद्वारा कमाइएको सम्पत्ति चाहिँ मृत्यु खोज्नेहरूले यता र उता हुत्याएको व्यर्थता हो। 7। दुष्टहरूको अत्याचारले तिनीहरूलाई नष्ट पार्छ, किनकि तिनीहरू न्याययुक्त काम गर्न अस्वीकार गर्छन्। 8। दोषी मानिसको चाल टेढा हुन्छ, तर शुद्ध मानिसका काम सिधा हुन्छन्। 9। झगडालु स्वास्नीसँग ठूलो घरमा एकसाथ बस्नुभन्दा कौसीको एक कुनामा बस्नु उत्तम हो। 10। दुष्टको मनले खराबीको चाहना गर्छ, त्यसको छिमेकीले त्यसको दृष्टिमा कहिल्यै कृपा पाउँदैन। 11। गिल्ला गर्नेले जब दण्ड पाउँछ तब बोधो मानिस बुद्धिमान बनाइन्छ, अनि जब बुद्धिमानले शिक्षा पाउँछ तब उसले ज्ञान प्राप्त गर्छ। 12। धर्मीजनले दुष्टको घरलाई बुद्धिमानीसँग विचार गर्छ, तर परमेश्वरले तिनीहरूको दुष्टताको खातिर दुष्टहरूलाई पल्टाइदिनुहुन्छ। 13। जसले गरिबको पुकारा नसुन्नलाई कान बन्द गर्छ त्यो आफैले पनि पुकार्नेछ, तर त्यसको सुनिने छैन। 14। गुप्तमा दिएको उपहारले रिसलाई शान्त गराउँछ अनि छातीमा हालिदिएको दानले भयंकर रिसलाई थामिदिन्छ। 15। न्यायप्रेमीलाई न्याययुक्त काम गर्नु आनन्द लाग्छ, तर कुकर्म गर्नेहरूमाथि विनाश आइपर्नेछ। 16। समझको बाटोबाट भट्किने मानिस मरेकाहरूको सभामा रहनेछ। 17। जसले मोज मजालाई प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दागमत र तेललाई प्रेम गर्छ त्यो धनी हुने छैन। 18। दुष्ट चाहिँ धर्मीजनका लागि र अपराधी चाहिँ सिधा चाल चल्नेहरूको छुटकाराको दाम ठहर्नेछन्। 19। झगडालु र रिसाहा स्वास्नीसँग बस्नुभन्दा त उजाड स्थानमा बस्नु उत्तम हो। 20। बुद्धिमानको घरमा चाहना गर्न लायकको सम्पत्ति र तेल पाइन्छ, तर मूर्ख मान्छेले त्यो उडाइदिन्छ। 21। जो धार्मिकता र करुणाको पछि लाग्छ उसले जीवन, धार्मिकता र आदर पाउँछ। 22। बुद्धिमान मानिस शक्तिमानहरूको सहरमाथि चढ्छ अनि तिनीहरूको शक्ति जसमाथि तिनीहरूले भरोसा राखेका हुन्छन् ढालिदिन्छ। 23। जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोको रखवाली गर्छ उसले आफ्नो प्राणलाई सङ्कष्टहरूबाट बचाउँछ। 24। जसले घमण्डपूर्ण रिसमा काम गर्छ त्यसको नाम घमण्डी, हट्टी, गिल्ला गर्ने हुन्छ। 25। अल्छेको लालसाले त्यसलाई मार्छ, किनकि त्यसका हातहरूले काम गर्न मान्दैनन्। 26। त्यसले दिनभरि लोभ गरी गरी चाहना गर्छ, तर धर्मी जनले चाहिँ दिन्छ र बाँकी राख्दैन। 27। दुष्टहरूको बलिदान घृणित कुरा हो, तर जब त्यसले दुष्ट मनले त्यो ल्याउला तब त्यो झन कति घृणित ठहर्ला। 28। झुटो साक्षी नाश हुनेछ, तर जुन मानिसले ध्यानसित सुन्छ ऊ सदैव बोल्छ। 29। दुष्ट मान्छेले आफ्नो अनुहार कठोर पार्छ, तर सिधा चाल चल्नेले चाहिँ आफ्नो मार्गलाई सुव्यवस्थित तुल्याउँछ। 30। परमप्रभुको विरोधमा कुनै बुद्धि, कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन। 31। लडाईँका दिनका निम्ति घोडा तयार पारिएको छ, तर सुरक्षा परमप्रभुबाट आउँछ।